धरणी गर्भसम्भूतं विद्युत कान्ति समाप्रभं कुमार शक्त्यस्तं तं मङ्गलं प्रणमाम्यहम्। पृथ्वी स्वरूप कुनै परब्रह्म परमात्मा हुनुहुन्छ। मङ्गलका चरणमा शतशत नमन गर्दै कीर्ति संसार युट्युब च्यानल मार्फत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभावहरू, सदा नै आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै कोठा कोठा, आँगन पिँढी अनि यहाँहरूकै मोबाइल सेट तथा टिभी सेटमा युट्युब मार्फत विद्युतीय तरङ्गबाट यहाँहरूको घर आँगनमा बिहानको मिरमिरेसँगै यो चिसो चिसो मौसममा यहाँहरूको दिनचर्याहरू के कसरी बित्दैछन् सम्पूर्ण जानकारी दिनेका उद्देश्यले हामी उपस्थित भइसकेका छौँ। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2081 साल मङ्सिर 25 गते मङ्गलबार, तदनुसार 10 डिसेम्बर 2024, माघ शुक्ल पक्ष दशमी तिथि 45 घडी 46 पला उपरान्त एकादशी तिथि प्राप्त छ। उत्तर भाद्र नक्षत्र 12 घडी 26 पला उपरान्त रेवती नक्षत्र प्राप्त छ। विषकुम्भार योगमा व्याघात योग। तैतिलकरण आज बिहान सूर्योदय 6 बजेर 44 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 7 मिनटमा हुनेछ। दर्शक महानुभाव, आज 2 बजेर 34 मिनटदेखि 3 बजेर 52 मिनटसम्म राहुकाल रहेको छ भने 9 बजेर 51 मिनटदेखि 10 बजेर 39 मिनटसम्म यमघटा काल रहेको छ। 11 बजेर 57 मिनटदेखि 1 बजेर 16 मिनटसम्म गुलिका काल रहेको छ भने अभिजित मुहुर्त 11 बजेर 35 मिनटदेखि 12 बजेर 16 मिनटसम्म रहेको छ। आज साप्ताहिकमा आज मङ्गलबार, चन्द्रमा मीन राशि। दर्शक महानुभावहरू, यो भयो आजको पञ्चाङ्ग। अबको प्रश्नमा यहाँहरूको आजको दिन के कसरी अगाडि बढ्दैछ, आउनुहोस् सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, व्यर्थैमा झैझगडाको सामना गर्नुपर्छ। भोलिमा कठोरता आउनेछ। पैतृक सम्पत्तिमा विवाद आउने देखिन्छ। साथीभाइबाट केही आलोचित हुनुपर्ने देखिन्छ। गरिरहेको काममा बाधा हुनाले मानसिक तनाव बढेर जाने देखिन्छ। वृष राशि, अधुरा कामहरू पुरा भएर जानेछन्। शैक्षिक कार्यमा प्रगति भएर जानेछ। बोलीमा सुधार आउनेछ। साथीभाइको सरसहयोगका साथसाथै साथीभाइका साथसाथमा धार्मिक कार्यमा सहभागी भइने योग छ। अध्ययन अध्यापनमा आज सफलता प्राप्त हुनाले सबैको प्यारो बनिनेछ। मिथुन राशि, बोलीको प्रभाव बढेर जानेछ। आफन्तमा दिनको उत्तरार्धमा भैरभाव आउने देखिन्छ। मान सम्मानमा आघात पुग्नेछ। अनावश्यक विवाद बढेर जानेछ। गुप्ताङ्ग सम्बन्धी समस्याले नसताउला भन्न सकिँदैन। आफन्तमा प्राप्त धोकाले गर्दा कार्यमा समेत बाधा अड्चन आउने देखिन्छ। कर्कट राशि, वैदेशिक कार्यमा बाधा आउनेछ। स्वास्थ्य सम्बन्धी समस्याले नसताउला भन्न सकिँदैन। गरिरहेको काममा बाधा आउनेछ। आँखा सम्बन्धी समस्याले सताउनका साथै स्थान परिवर्तनको योग समेत रहेको छ। सिंह राशि, आर्थिक क्षेत्रमा सुधार भएर जानेछ। कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्। भौतिक साधनमा लगाव बढेर जानेछ। नयाँ साथीको आगमनसँगै कार्यमा थप हौसला समेत प्राप्त हुने देखिन्छ। कन्या राशि, पराक्रम बढेर जानेछ। मान सम्मानमा केही वृद्धि भएर जानेछ। धार्मिक यात्राको अवसर जुट्नेछ। स्वास्थ्यमा सुधार भएर जानेछ।
बौद्धिक कार्यमा अगाडि बढ्ने योग छ। आफन्तमा मिठास छाउनेछ। तुला राशि, न्यायिक कार्यमा सफलता प्राप्त गर्न सकिनेछ। पैतृक सम्पत्तिमा वृद्धि भएर जानेछ। रोकिएका कामहरू सुचारू हुन थाल्नेछन्। नयाँ साथीको आगमनले मनमा उत्साह बढेर जाने देखिन्छ। वृश्चिक राशि, पारिवारिक कलह बढेर जानेछ। जग्गा जमिनमा विवाद आउनेछ। चोटपटकको सम्भावना बढेर गएको छ। झुट्टा आरोपहरू लाग्न सक्ने सम्भावना प्रबल मात्रामा रहेका छन्। अपजसको सामना भोग्नुपर्नेछ। धनुराशि, मातृ सुखमा वृद्धि भएर जानेछ। लामो समयदेखि फसेको धन उठ्न सक्ने सम्भावना प्रबल मात्रामा रहेको छ। पारिवारिक सरसहयोग मिल्नेछ। ठुला व्यक्तिको प्रशंसाले कार्यमा थप हौसला प्राप्त गर्नुका साथै आयमा समेत वृद्धि भएर जानेछ। मकर राशि, बोलीको प्रभाव बढेर जानेछ। प्रेमी प्रेमिकाबीच माधुर्यता छाउनेछ। जग्गा जमिनबाट राम्रै आम्दानी गर्न सकिनेछ। अनावश्यक विवादको अन्त भएर जानेछ। आज शैक्षिक कार्यमा समेत सफलता प्राप्त नहोला भन्न सकिँदैन। कुम्भ राशि, अनावश्यक विवाद बढेर जानेछ। अध्ययन अध्यापनमा प्राप्त असफलताले सबैबाट अपहेलित हुनुपर्ने देखिन्छ। स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। बोलीमा कठोरता आउनेछ। व्यापार व्यवसायमा कमी आउनुका साथै गरिरहेको काममा समेत बाधा आउनाले मानसिक तनाव बढेर जानेछ। अन्तमा मीन राशि, नयाँ कार्यको थालनी हुने देखिन्छ। सौन्दर्यतामा मन जानेछ। मुद्दा मामिलामा तपाईँकै जित हुने देखिन्छ। साझेदारी कार्यबाट राम्रै आम्दानी गर्न सकिनेछ। लामो समयदेखि चल्दै आएको विवादको अन्त भएर जानेछ। हस्त दर्शक महानुभावहरू, आजका लागि राशिफल यति नै। राशिफलले जे जस्तो भने पनि यहाँको दिन शुभ रहोस्, मङ्गल रहोस्, हामी यही कामना गर्न चाहन्छौँ। राशिलाई भन्दा पनि कर्मलाई विश्वास गरेर अगाडि बढ्नुहोला। हस्त यिनै जानकारीका साथसाथै हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला भनेर विचार गर्दै विनम्र अनुरोध गर्दै दैनिक राशिफलबाट प्राविधिक रूपमा सहयोग गर्नुहुने राजकमल सेनालाई धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तोता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। यहाँको दिन शुभ रहोस्, मङ्गल रहोस्। हस्त नमस्कार, शुभ प्रभात।